वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। उनै परमपुरुष भगवान पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देशमा विदेशमा रहेर पनि निरन्तर रूपमा यो च्यानललाई निहालिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट जय श्री राधे टक्र्याउन चाहन्छु आजको शुभ बिहानीमा। र आज अत्यन्त सुन्दर दिन रहेको छ र रौद्र नामको संवत्सर चलिरहेको छ। रौद्र नामको संवत्सर अधिक ज्येष्ठ शुक्ल पक्ष 2083 सालको अधिक ज्येष्ठ शुक्ल पक्ष 15 गते शुक्रबार त्रयोदशी तिथि रहेको छ। अत्यन्त सुन्दर मनोहर दिन रहेको छ र त्रयोदशी तिथि भनेको 12 बजेर 8 मिनटसम्म रहेको छ। त्यहाँबाट चतुर्दशी प्रारम्भ हुन्छ सज्जन, त्यस्तो खालको दिन रहेको छ। र आजको दिनमा तुला राशिमा चन्द्रमा हुनुहुन्छ, चन्द्रमाजी महाराज। र यस्तो अत्यन्त सुन्दर मनोहर दिन रहेको छ र आजको शुभ बिहानी हजुरहरू सबैको मङ्गलमय बनोस् र बिहान शुभमय बन्यो भने बेलुकैसम्म मङ्गलै मङ्गल बनिरहन्छ। तर बिहानी पख अमङ्गल भयो भने, मनमा खेद भयो भने, मन प्रसन्न भएन बिहानी पख भने बेलुकैसम्म मन अँध्यारो भइरहन्छ। त्यसैले म चाहन्छु र पुरुषोत्तम भगवानसँग प्रार्थना गर्दछु कि हजुरहरूको मन एकदमै प्रसन्न बनोस् र हजुरहरूको दिन मङ्गलमय बनोस्। यही कामना व्यक्त गर्दै र हामीहरूले पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ दिनानुदिन। र आउनुहोस्, अब हामी आज 13 अध्यायमा प्रवेश गर्दैछौँ र 13 अध्यायको सर्वप्रथम पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथा श्रवण गर्नेछौँ। ओम पुरुषोत्तमाय नमः। अथ त्रयोदशोऽध्याय। ऋषय ऊचुः। सूत सूत महाभाग वदनो वदतां वर दृढधन्व कथं प्राप्य पुरुषोत्तम सेवना सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकमवाप योगि दुर्लभं शृण्वतां ते मुखाम्बोजास् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्न नस्तात तथा पीयूषपानत ततो विस्तरतो ब्रूहि इतिहासं पुरातनम्। अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सुतोवाच सनातनमुनिर्विज्ञ नारदाय पुरातनम् इतिहासमुवाचेदं स एवं प्रोच्यते धुनाः। शृण्वन्तु मुनयः सर्वे स चरित्रं पापनाशनं यथा दीतं गुरुमुखात् राज्ञो वै दृढधन्वना। श्रीनारायण उवाच मुने शृणु प्रवक्ष्येऽहं भूपस्य दृढधन्वना कथां पुरातनीं रम्यां सरधूनिमिव पावनीम्। आसीद्वै हयदेयस्य गोप्ता श्रीमान् महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रम। तस्य पुत्रो तेजस्वी दृढधन्वेति विश्रुत स सर्वगुणसम्पन्न सत्यवाग्धार्मिक शुचिः। आकर्णान्त विशालाक्ष पृथुवक्ष महाभुज आवर्धत महातेजा सार्धं गुणगणैरसो। आदित्य साङ्गादिगमां चतुर चतुरो मुदाः सक्रिनी गदमात्रेण प्रागधीतानि वस्फुटं दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्चतं गुरोरनुज्ञया धीमान् पितुपुरमजीगमत। जनयन्नयनानन्दं निजपत्तनवासिनां चित्रधर्मापि ते पुत्रं दृष्ट्वा लेभे परां मुदं। युवानं सर्वधर्मज्ञ प्रदानं पालने क्षमम्।
अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्ण द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानामभयप्रदं ध्रुवाम्बरीश शर्याति ययाति प्रमुखा नृपा शिविश्च रन्तिदेवस्य शशबिन्दुर्म भगीरथ भीष्मस्य विदुरस्यैव दुष्यन्तो भरतो विवाह पृथोरुत्तानपादस्य प्रह्लादोऽथ विभीषण इति चान्ये च राजान त्यक्ता भोगाननेकश अध्रुवेण ध्रुवं प्राप्त आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्य मरण्ये हरिसेवनम्। छित्त्वा स्नेहमयं पाशं दारागारसुतादिषु इति निश्चित्य मनसा समर्थे दृढधन्वनि दूरं न्यस्य जगामास विरक्तपुलहाश्रमं। तत्र गत्वा तपस्तेऽपि श्रीकृष्णं परमा मनसा स्मरन् निष्प्रिय सर्वकामेभ्यो निराहारो निरन्तरं क्रियत्कालं तपस्तप्त हरेर्धाम जगामस दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवी गतिं। हर्षशोकसमाविष्टो ह्यकरोदौर्धदेहिकं पितृभक्त्या महीपालो विद्वञ्जन वचस्थितिः। पुष्करावर्तके पुण्यनगरे अत्यन्तशोणिविशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारद। तस्य शीलवती भार्या नाम्ना वा गुणसुन्दरी विदर्भ राजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा शुशुभे दिव्यान् चतुरान् गुणवान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुतां। चित्रवाक् चित्रवाहश्च मणिमां चित्रकुण्डल सर्वे ते मानिन शूरा विख्याता नामभिः पृथक्। दृढधर्मगुणैख्यात शान्तो दान्तो दृढव्रत रूपवान् गुणवान् शूर श्रीमान् प्रकृति सुन्दर वेद वेदाङ्ग वेदवाग्मी धनुर्विद्या विशारद मुनिर्जिता ऋषड्वर्ग शत्रुसङ्ग विदारण। समया पृथिवी तुल्यो गाम्भीर्ये सागरोपम पितामह समसम्मे प्रसादे गिरीशोपमः। एकपत्नी व्रतधरो रघुनाथ इवा पर अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य पर। श्रीनारायण उवाच एकदा निशि सुप्तस्य चिन्तातीत शीतस्य भूपते अहोह्यं वैभव केन पुण्येन महता भवत्। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् किमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयतस्तस्य रजनी विरतिं गता ब्राह्मे मुहूर्तचोत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कलाः दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा सवारुहत। ततोरण्यं जगामासु मृगयासक्तमानस मृगान् वराहन् शार्दूलान् जगान गवयान् बहून्। कश्चिन् मृगो हतोरण्ये बाणेन दृढधन्वनाः वनाद् वनान्तरं यातो बाणमादाय सत्वरं। शोणितश्रुतिमार्गेण राजाप्यनुययो मृगां मृग कुत्रापि संलीनो राजा बभ्राम तद्धनं। तृषाक्रान्त सकाशारं ददर्श सागरोपमं तत्र गत्वासु पीत्वासौ पानीयं तिरमागत। ततो ददर्श न्यग्रोधं घनच्छायं महातरुं तज्जटायां निबद्धश्वासं निषसाद महीपतिः। तत्रागमत् खग कश्चित् कीर परमशोभन मानुषी मिरयन् वाणीमतुलं नृपमोहिनीं। शुकपफाट सुश्लोकानेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानमेकाकीनमुपस्थितं। विद्यमानतुलं सुखमालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं वारमेष्यसि। वारं वारमिदं पद्यं पपाठ नृपते पुरा श्रुत्वा तस्य वचो राजा मुमुदेऽपि च। किमेतद् उक्तवान् कीर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंवृतं। किं वा नायं भवेत् कृष्ण द्वैपायन सुता परस्य कृष्णसेवकं मूढं मग्नं सागर संसार सागरे विष्णुरातमिवोद्धर्तुं कृपया मां समागत इति चिन्तयतस्तस्य सत्सेना समुपागताः। कीर त्वद्दर्शना प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरवाक्यमनुस्मरन् वाच्यमानोऽपि नावोचद विनिद्रक्त शक्तभोजन राज्ञी रह समागत्य राजानं पर्यपृच्छत। गुणसुन्दर्युवाच भो भो पुरुषशार्दूल दौर्मनस्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भोपाल भुङ्क्ष भोगान् वचो वद। एव श्रियानुनोतोऽपि न कैसेदवदन् नृप स्मरन् शुकवचस्तथ्यं दुर्गेयमपरैरपि। सापि राज्ञी विनिश्वस्य भर्तु दुःखादिपीडिता न बुबोध विना स्वामी चिन्ता कारणमुत्कटम्। एवं चिन्ता निमग्नस्य राज्ञ काल कियान् गत सन्देह सागरो तीरे हेतुं नैव विपश्यत। नारद उवाच इति चिन्तयतो धरापतिर्वद जातं दृढधन्वनश्च किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाच्छुतं मुने। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मनखेदो नाम त्रयोदशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। उनी परम पुरुष परमात्मा भगवान पुरुषोत्तमका चरणमा वन्दना गर्दै हामीहरूले 13 अध्यायको पाठ पारायणलाई श्रवण गर्यौं। समादरणीय सज्जनवृन्द, अब हामी कथालाई श्रवण गर्दैछौँ र हामीहरूले 12औं अध्यायको कथा प्रसङ्गमा श्रवण गरेका थियौँ कि भगवान शिवले वरदान दिएर चाहिँ मेधावी ऋषिकी छोरीलाई गइसकेपछि उनले दुर्वासा ऋषिले आएर पुरुषोत्तमको तिमीले अपमान गर्यौ पुरुषोत्तम मासको, त्यसै कारणले तिमीले दुःख भोग्नु पर्नेछ देवी भनेर बताएका कथा प्रसङ्गहरूलाई हामीले श्रवण गरेका थियौँ। र पुरुषोत्तम भगवानको उनले आराधना नगरिकन शिवजीको उपासना गरिन् र भोले बाबाले वरदान दिनुभयो, तिमीले दुर्वासाले भनेको कुरा नमानेका कारणले गर्दा तिमीले दुःख भोग्नु पर्नेछ भनेर भन्नुभयो। र तिनै देवीले चाहिँ प्राणलाई परित्याग गरिन् र उनले चाहिँ द्रौपदी बनेर जन्म लिनु पर्यो। र भगवान श्रीकृष्णले द्रौपदी सहित पाण्डवहरूलाई सुनाउनुभयो, तिमीले पूर्व जन्ममा दुर्वासा ऋषिले भनेको कुरा नमान्दा पनि र नमान्दाखेरि आज यो दुर्दशा तिम्रो भएको हो देवी, र पुरुषोत्तम मासको उपासना गर भनेर पाण्डवहरूलाई भगवान श्रीकृष्णले पनि त्यो उपदेश दिनुभएको प्रसङ्ग हामीले श्रवण गर्यौं सज्जन। र एकजना दृढधन्वा नाम गरिएका राजा, उनले पनि अतुल वैभव सम्पत्ति राज्य सन्तान सबै कुरा प्राप्त गर्नुभयो पुरुषोत्तम भगवानका कृपा प्रसादले भनेर त्यो प्रसङ्गलाई पनि हामीले श्रवण गर्यौं। र त्यही कुरालाई लिएर सूतजी महामुनिसँग ऋषिहरूले भन्नुहुन्छ, सूत सूत महाभाग वदनो वदताम्बर दृढधन्वा कथम प्राप्य पुरुषोत्तम सेवना। हे सूतजी महामुनि, अब दृढधन्वाका विषयमा हजुरले बताइदिनु पर्यो। अब हामीलाई दृढधन्वाले पुरुषोत्तम भगवानको सेवा आराधना कसरी गरे त्यस विषयमा हजुरले बताइदिनु पर्यो भनेर, र उनले राज्यलाई कसरी प्राप्त गरे, पुत्र पौत्रादिहरूलाई कसरी प्राप्त गरे र उनले पतिव्रता नारी धर्मपत्नी कसरी प्राप्त गरे ती राजाले, त्यस विषयमा हजुरले बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। र सूतजी महामुनिले त्यही कथा प्रसङ्ग ऋषिहरूलाई भन्दै हुनुहुन्छ, हे ऋषिमुनि हो, अब जुन चरित्र छ यसले त पापलाई नाश गर्दा, मुनय सर्वे चरित्रम पापनाशनम, यो चरित्रले त सबैको पाप नष्ट गर्छ। भगवान पुरुषोत्तमका कथाले सबैका पापहरूलाई नष्ट गर्छ र दृढधन्वा राजाको चरित्रले पनि मानवको कल्याण गर्दछ। अब त्यो प्रसङ्ग नारदजीले पनि भगवान नरनारायणसँग जब प्रश्न गर्नुभयो र उहाँले उत्तर दिँदै हुनुहुन्छ, नारायण भन्नुहुन्छ, मुने शृणु प्रवक्ष्येऽहं भूपस्य दृढधन्वन कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीम्। यो अत्यन्त सुन्दर परम पवित्र पावनी सबैलाई पवित्र बनाउने कथा छ, म श्रवण गराउँछु। आसीद वै हय देशस्य गोप्ता श्रीमान महीपति। हैहय नाम गरिएको एउटा देश रहेको छ। त्यो देशमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम थियो चित्रधर्मा। चित्रधर्मा नाम गरिएका राजा सत्यवादी राजा हुनुहुन्थ्यो। र तस्य पुत्रोति तेजस्वी दृढधन्वेति विश्रुत, तिनै राजाका छोरा हुनुहुन्थ्यो दृढधन्वा नाम गरिएका पुत्र, बडा सबै गुणले सम्पन्न, सत्यवाक, धार्मिक शुचि, उहाँ धार्मिक हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो। अनि त्यस पश्चात उहाँले ठुला ठुला दक्षिणाद्वारा ठुलो धेरै द्रव्य खर्च गरेर गुरुहरूलाई पनि राम्रो दक्षिणा दिएर ठुला ठुला यज्ञहरू सम्पन्न उहाँले गराउनु भएको थियो। त्यस्ता त्यस्ता राजा हुनुहुन्थ्यो चित्रधर्मा नाम गरिएका राजा। र आफ्ना पुत्रलाई प्राप्त गरेर उहाँ पनि धन्य हुनुभएको थियो।
र मेरो अब उत्तराधिकारी मलाई प्राप्त भयो भनेर उहाँ पनि प्रसन्न हुनुहुन्थ्यो दृढधन्वालाई आफ्ना पुत्रको रूपमा प्राप्त गरेर। र युवानम सर्वधर्मज्ञ प्रजानम पालने क्षमम अत परम किमत्रास्ति संसारे सारवर्जिते। चित्रधर्माले मनमा विचार गर्नुभयो, यो संसार त असार छ, अब मैले यसरी राजा बनेर राजसत्ता चलाएर मात्रै मेरो जीवन धन्य हुँदैन, मैले त परमात्मा श्रीकृष्णको आराधना गर्नुपर्छ अनि मात्रै मेरो जीवन धन्य हुन्छ भनेर आफ्ना छोरा दृढधन्वा राजा हुने योग्य भइसकेपछि दृढधन्वालाई राज्याभिषेक गराएर अनि त्यस पश्चात चित्रधर्मा त्यहाँबाट जानुहुन्छ भगवान श्रीकृष्णको आराधना गर्नका लागि। आराधयामि श्रीकृष्ण द्विभुजं मुरलीधरं प्रसन्न वदनं शान्तं भक्तानाम भयप्रदम्। अब म भगवान श्रीकृष्णको आराधना गर्छु। मुरलीधर भगवान जसका दुईटा हात छन्, पहेँला रेशमी वस्त्र लगाउनु भएका, प्रसन्न मुद्रामा रहनुहुने शान्त स्वभावका भक्तमाथि कृपा गर्ने भगवान श्रीकृष्णको म आराधना गर्छु अब भनेर। किनकि ठुला ठुला ध्रुव, अम्बरी, शर्याति, ययाति जस्ता राजाहरू, शिवी, रन्तिदेव आदिले पनि, भीष्म, विदुर जस्ता, दुष्यन्त, भरत आदि, पृथु, प्रहलाद, विभीषण जस्ताले पनि भगवानको आराधना गरेर आफ्नो आत्मालाई परमात्मामा समर्पण गरेर इतिहासमा नाम लेखेका छन् सबैले। त्यस्ता त्यस्ता भक्तहरू हुनुहुन्छ भने आज मैले पनि केही न केही कर्म त अवश्यमेव गर्नुपर्दछ। आज उहाँहरूको नाम त्यसै छैन, भगवानलाई प्राप्त गरेर भगवानको आराधना गरेकै कारणले गर्दा उहाँहरूको नाम पनि इतिहासमा रहेको छ। त्यसैले म पनि अब जान्छु भनेर आफ्ना सुपुत्र दृढधन्वालाई राज्याभिषेक गराएर राजा बनाएर चित्रधर्मा उहाँ प्रस्थान गर्नुहुन्छ। तत गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन् निष्प्रिय सर्वकामेभ्यो निराहारो निरन्तरम। उहाँले निराहार बसेर केही पनि नखाइकन चाहिँ परब्रह्म परमात्मा भगवानको आराधना गर्न लाग्नु भएछ। र कुन ठाउँमा गएर आराधना गर्नुभयो त यहाँ वर्णन गरिएको छ सज्जन। उहाँले अत्यन्त सुन्दर मनोहर पुलह ऋषिको आश्रमका सन्निकटमा गएर उहाँले त्यस्तो उग्र तपस्या गर्नुभएको थियो। र पुष्करावर्तके पुण्य नगरे अत्यन्त शोभिते राज्यं चकार भोपालो नीतिशास्त्र विशारद। र उहाँले तपस्या गर्दा गर्दै आफ्नो मोक्ष गतिलाई प्राप्त गर्नुभयो। श्रीकृष्णमा उहाँको मन लाग्यो र कृष्णका चरणमा गएर उहाँको आत्माले भगवत गतिलाई प्राप्त गर्यो। र आफ्ना पिताको पनि मोक्ष भएको कुरा उहाँले दृढधन्वा राजाले पनि सुन्नुभएछ। सुनिसकेपछि उहाँले जो आफ्ना पिताका लागि गर्ने कर्म हर्ष शोक समाविष्टो ह्यकरोध और्धदेहिकम, आफ्ना पिताका निमित्त गरिदिनुपर्ने कर्म और्धदेहिक आदि कर्म दशगात्र क्रिया कर्म आदि उहाँले गरिदिनुभयो र पितृभक्ति उहाँले निरन्तर रूपमा गरिरहनुभयो। र यता पुष्करावर्त क्षेत्रका राजा जुन दृढधन्वा नाम गरिएका राजा हुनुहुन्थ्यो उहाँले पनि विवाह गर्नुभयो। र तस्य शीलवती भार्या नाम्ना वा या गुणसुन्दरी। र त्यो दृढधन्वा राजाकी पत्नीको नाम थियो गुणसुन्दरी, अत्यन्त सुन्दरी राम्री शील स्वभाव भएकी कन्या हुनुहुन्थ्यो। उहाँ पनि विदर्भ राजतनया रूपेण प्रतिमा भुवि, उहाँ विदर्भ राजाकी छोरी हुनुहुन्थ्यो। र उहाँका गर्भद्वारा गुणसुन्दरीका गर्भद्वारा दृढधन्वाका चार भाइ छोराहरू पनि जन्मिए र चार भाइ पुत्र पनि भए। र अर्को कुरा पुत्री चारुमती नाम सर्वलक्षण संयुता, एउटी छोरी पनि भइन् जसको नाम थियो चारुमती। चार भाइकी एउटी बहिनी, हेर्नुहोस् त कति सुन्दर रहेछ। र चार भाइ छोराहरू थिए चित्रवाग, चित्रवाह, मणिमान र चित्रकुण्डल नाम गरिएका चार भाइ छोराहरू थिए, अत्यन्त सुन्दर छोराहरू। र जस्ता पिताको स्वभाव कर्म व्यवहार त्यस्तै थियो, किनकि सानैदेखि आफ्ना छोराहरूलाई छोरीलाई राम्रो संस्कार दिनुभयो राजाले। हेर्नुहोस् त्यस्ता राजा हुनुहुन्थ्यो। दृढधन्वा गुणै ख्यात शान्तो दान्त दृढव्रत रूपवान गुणवान शूर श्रीमान प्रकृति सुन्दर। र पिताको जस्तै आज्ञालाई पालना गर्ने, पिताको आज्ञालाई पालना गर्ने सुन्दर स्वभाव भएका, शील स्वभावले युक्त भएका छोरा पनि त्यस्तै होइन, र सबै कुरा त्यस्तै छ। उहाँ राजा पनि त्यस्तै हुनुहुन्छ। क्षमया पृथ्वी तुल्यो, पृथ्वी जस्तै सबैलाई क्षमा गर्ने उहाँ हुनुहुन्छ। गाम्भीर्य सागरोपमा, गाम्भीर्यतामा उहाँ सागर जत्तिकै हुनुहुन्छ, महासागर जत्तिकै। अनि उहाँमा कुनै पनि यस्तो कुरा सद्गुण नभएको उहाँमा कुनै पनि छँदै छैन, त्यस्ता हुनुहुन्थ्यो उहाँ। र एक दिनको कुरा भगवान नारायण नारदजीलाई बताउँदै हुनुहुन्छ। एकदा निशिसुप्तस्य चिन्तासीत् तस्य भूपते अहोहं वैभव केन पुण्येन महता भवत। उहाँले मनमा विचार गर्नुभयो। एक दिन बेलुका भोजन आदि कार्य गरेर शयन कक्षमा पुग्नु भएको थियो राजा दृढधन्वा। उहाँले मनमा विचार गर्न लाग्नुभयो, ओहो हेर, मसँग यत्रो अतुल वैभव सम्पत्ति राज्य सबै थोक छ, चार चार भाइ छोरा छन् मेरा भने जस्ता, अनि छोरी पनि छन् उस्तै खालकी हैन, अनि त्यस पश्चात त सबै थोक र प्रजाहरू पनि मेरो मन अनुकूलतामा बस्नेवाला छन्, मेरो मनको इच्छालाई बुझ्नेवाला छन्, मेरा मन्त्रीहरू पनि त्यस्तै छन्, मेरो यश कीर्ति फैलिरहेको छ, सबैले मेरो प्रशंसा गर्छन्, मेरी पत्नी पनि मेरो अनुकूलतावाली छिन् भनेदेखि ओहो यत्रो कुरा सबै खुसी नै खुसी, आनन्दै आनन्द, कतैबाट पनि मलाई मनमा चिन्ता छैन, यस्तो आनन्द मैले कसरी प्राप्त गरेँ होला नि त, यत्रो सबै थोक खुसी, चारैतिरबाट खुसी आनन्द मैले प्राप्त गर्नुको कारण के होला त भनेर राजा मनमा विचार गर्नुहुन्थ्यो। हेर्नु, विचार गर्नुभयो र ब्राह्मी मुहूर्त उत्थाय स्नानं कृत्वा यथा विधि, त्यति कुरा सोचेर उहाँ सोच्नुभयो। यानि यो पनि सोच्नुभयो, न मया न जपस्तप्तम न दत्तम न हुतम कचित, मैले यो जन्ममा त कहिले यज्ञ गरेको छैन, हवन गरेको छैन, व्रत गरेको छैन, तपस्या गरेको छैन, तर पनि यस्तो पुण्य मैले कसरी प्राप्त गरेँ होला, सबै थोक सुखै सुख आनन्दै आनन्द मैले कसरी प्राप्त गरेँ होला भनेर राजा निरन्तर रूपमा चिन्तन गर्दै गर्दै सुत्नु भएछ। भोलिपल्ट बिहान उठेर अनि स्नान ध्यान आदि कर्म गरेर उहाँको जब उहाँले विचार गर्नुभयो, आज म अब शिकार खेल्न जानु पर्यो वनमा भनेर दृढधन्वा राजा वनमा शिकार खेल्न भनेर जानुहुन्छ। ततोरण्यम जगामासु मृगया सक्तमानस मृगान वराहन शार्दूलान जगान गवयान बहुन। र राजा धेरै ठुला सघन वनमा पुग्नु भएछ। पुगेर चाहिँ हेर्नुहुन्छ त्यहाँ त जङ्गली बँदेलहरू होइन, अनि हरिणहरू, मृगहरू, विचित्र विचित्रका प्राणीहरू भ्रमण गरिरहेका रहेछन्। र कश्चिन मृगो हतो रण्ये बाणेन दृढधन्वना। राजाले यसो हेर्दाखेरि एउटा मृग रहेछ, त्यो मृगलाई बाणले प्रहार गर्नुभएछ, बाण लाग्यो मृगका पीठमा, त्यो मृग भाग्न लाग्यो। भागेको भागे राजा पछि पछि त्यो घायल मृग अघि अघि भाग्दै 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 गएछ। गइसकेपछि धेरै टाढा पुग्यो। पुगिसकेपछि त्यो मृग यस्तो वनमा प्रवेश गर्यो कि राजाले कतै पनि खोज्दाखेरि त्यो मृगलाई प्राप्त गर्न भएन। मृगलाई प्राप्त नगरिसकेपछि राजालाई त अब दौडिँदा दौडिँदा गल्नुभयो, थाक्नुभयो, पसिनै पसिना हुनुभएको थियो। यसो हेर्दाखेरि एउटा पिपलको वृक्ष रहेछ। ततो ददर्श न्यग्रोधम घनछायम महातरुण। पिपलको वृक्ष देख्नुभयो। गएर यसो हेर्दा पिपलका वृक्षका चाहिँ फेदमा चाहिँ ठुलो तलाउ रहेछ। त्यो तलाउमा चिसो चिसो जल छ। गएर त्यो जललाई पान गर्नुभयो अनि पान गरिसकेर पिपलका वृक्ष मुनि राजा बस्नु भएको छ। बसेर आराम गर्दै हुनुहुन्थ्यो। गर्दै गर्दा तत्रागमद खग कश्चित् कीरः परमशोभन मानुषी विरयन वाणी मतुलाम नृपमोहिनीम। त्यहाँ एउटा अचम्मको घटना घट्यो। त्यतिखेर भगवान नरनारायण नारदजीलाई भन्नुहुन्छ, हे नारद, बडा अचम्मको घटना घट्यो। त्यो पिपलका वृक्षमाथि हाँगामा एउटा पक्षी बसेको छ। त्यो पक्षी चाहिँ जसलाई हामी जङ्गली सुगा भनेर भन्दछौँ, सुगा बसेको छ। अनि बसेर चाहिँ बडा सुन्दर बाणीमा उसले भन्ने गर्दछ। के भन्दछ त उसले भन्दा, शुक पफाट सुश्लोक नेकमेव पुनः पुनः, बार बार त्यो कुरा दोहोऱ्याइरहन्छ उसले, बार बार भनिरहन्छ। बडा सुन्दर श्लोक त्यो सुगाले उच्चारण गर्दछ। के भन्दछ त भन्दा, विद्या मान तुल सुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। विद्या, मान अनि सम्पत्ति, सुखमा मात्रै भुलेर यो संसारमा ती परम सुख संसारिक सुखमा मात्रै भुलेर तत्त्व ज्ञानको चिन्तन नगरिकन कसरी पार पाउँछौ हे राजन, तिमीले कसरी पार पाउँछौ, कसरी पार पाउँछौ? कति राम्रो कुरा। संसारमा रहेका ती सुख भोगेर त्यस्तरी गर्दैनौ तत्त्व चिन्ता ता पार पाउँछौ कसो गरी। हेर्नुहोस् त, विद्यामा विद्या मान अनि सुख सम्पत्ति राज्यमा भुलेर अनि तत्त्व ज्ञानको चिन्तन नगरिकन, तत्त्व ज्ञान प्राप्त नगरी कसरी पार हुन्छ यो संसारबाट? त्यो सुगाले बार बार ती कुराहरू रटिरहन्छ, रटिरहन्छ, भनिरहन्छ, बार बार त्यो पद्य गाइरहन्छ त्यो सुगाले। राजाले बार बार सुन्नुभयो, मनमा झसक्क झस्क्यो राजाको। अनि उहाँ विचार गर्नुहुन्छ, ओहो यो चराले त कति राम्रो कुरा भन्यो। नारिकेलमिवा गम्यम दुर्बोधम सार समृद्धम, नरिवलको जस्तो कुरा गरे उसले। नरिवल जसरी बाहिर कडक हुन्छ, भित्र कति मिठो हुन्छ खानेकुरा सज्जन, त्यस्तै प्रकारले यसले त ठुलो तत्त्व ज्ञान यसभित्र उसले यो सुगाले पढेको पद्यभित्र ठुलो तत्त्व लुकेको छ भन्ने कुरा राजाले पनि मनमा विचार गर्नुभयो। अनि त्यस पश्चात उहाँले चिन्तन गर्दै ती कुरालाई मनमा खेलाउँदै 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 इति चिन्तयतस्तस्य सत्सेना समुपागता, सेनाहरू पनि त्यतिखेर आइपुगे राजालाई खोज्दै र सेनाका साथमा राजा आउनुभयो। बेलुका आफ्ना भवनमा आएर बस्नुभयो। राजाको मुख कमल अत्यन्त अँध्यारो छ। रानीले चाहिँ भोजन गर्नका लागि राजालाई आग्रह गर्नुभयो। राजाले भन्नुभयो, मलाई भोजन गर्ने इच्छा छैन देवी आज भन्नुभयो। गएर एकान्तमा बस्नुहुन्छ। त्यही कुरा सुगाले पढेको कुरा भनेको कुरा निरन्तर रूपमा उहाँलाई याद आइरहन्छ, मनमा खेलिरहन्छ निरन्तर रूपमा। र त्यो अवस्था देखेर रानीले त भन्नुभयो, गुणसुन्दरी उवाच भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भोपाल भुङ्क्ष भोगान वचो वद। हे महाराज, हजुर किन यसरी चिन्तित हुनुहुन्छ? यो मनलाई दुविधामा किन बनाउँदै हुनुहुन्छ तपाईँले? उठ्नुहोस्, भोजन गर्नुहोस्, हजुरले खानु भएको छैन, किन यसरी चिन्तित हुनुहुन्छ तपाईँ बार बार भनेर रानीले भन्नुभयो। तर राजा केही पनि भन्नुहुन्न। स्मरण सुख वचस्तथ्यम दुर्गेयम परैरपि, यो त बडा दुर्लभ कुरा भन्यो त्यो सुगाले भनेर बार बार त्यही सुगाले भनेको कुरा मात्रै राजालाई चिन्ता परिरहन्छ, मनमा आइरहन्छ। तर रानीको कुरा पनि राजाले सुन्नु भएन सज्जन। र रातभरि निन्द्रा लागेन राजालाई। एवं चिन्ता निमग्नस्य रागकालन कियान गत सन्देह सागरो तीरे हेतुम नैवा विपश्यत। सन्देहका सागरमा पुग्नुभयो, डुब्नुभयो राजा। के होला, कसो होला, के भन्न खोजेको होला त्यसले भनेर बार बार निरन्तर त्यसै कुराको मात्रै चिन्तन गर्नुभयो। भोलिपल्ट बिहान उज्यालो भयो, तर राजालाई निन्द्रा लागेन। त्यही सुगाले पढेका मिठा श्लोकको मात्र याद आइरहन्छ। तिमी विद्यामा, सम्पत्तिमा, वैभवमा, सांसारिक वस्तुमा भुलेर अनि तत्त्वज्ञानको चिन्तन नगरी, तत्त्वज्ञान प्राप्त नगरी तिमी कसरी पार पाउँछौ संसारबाट भन्ने शब्द मात्रै निरन्तर रूपमा रटिरहनुभयो। यता नारदजी भन्नुहुन्छ भगवान नारायणसँग, इति चिन्तयतो धरापतिर्वद जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाछुतं मुने। हे मुने, नारदजी भन्नुहुन्छ, हे भगवान नरनारायण, हे परमात्मा भगवान, अब दृढधन्वा राजालाई के भयो त्यहाँभन्दा उता? दृढधन्वा राजाले त्यो शङ्काको निवारण कसरी गर्नुभयो? उहाँको मन जो अशान्ति भएको छ मनमा, उहाँले कसरी शान्ति प्राप्त गर्नुभयो? र हजुरले त यो कथा सुनाइदिनुहोस्, किनकि यस्ता वैष्णवहरूको कथा सुन्दाखेरि त नि हाम्रा कल्मष पापहरू नष्ट भएर जान्छन्, मन पवित्र भएर जान्छ। भगवान, यो कथा छिट्टो सुनाइदिनुहोस् न, अब दृढधन्वा राजाको चिन्ता कसरी दूर हुन्छ त्यस विषयमा म तुरन्त हजुरका मुखारविन्दबाट सुन्न चाहन्छु भनेर नारदजीले भन्नुहुन्छ। नारदजीले भन्ने बित्तिकै यहाँ आएर 13 अध्यायको कथा प्रसङ्ग पनि पूर्ण हुन्छ सज्जन। र यहाँभन्दा उता अब 14 अध्याय प्रारम्भ हुन्छ। अब भगवान नारायणले बताउनुहुन्छ नारदजीलाई र के हुँदो रहेछ दृढधन्वाका जीवनमा, कसरी त्यो श्लोकको निवारण हुँदो रहेछ, त्यो सुगाले भनेको कुराको त्यो शङ्काको निवारण कसरी हुँदो रहेछ, त्यो प्रसङ्ग हामी भोलिको कथामा श्रवण गर्नेछौँ भन्ने यिनै कामनाका साथमा। र यो पिटी शान्तिराम नेपाल यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरेर अरू समक्ष पनि पुरुषोत्तमको महात्म्यको कथा पुर्याइदिएर हजुरहरू सबैजना पुण्यको भागी बन्नुहोला भन्ने यिनै कामनाका साथमा मेरा वाणीलाई पनि विश्राम दिन चाहन्छु। ओम।